नमस्कार दर्शकवृन्द, यतिखेर हामी राष्ट्रपति भवन शीतल निवास अगाडि छौँ। आज शीतल निवासमा करिब 2 घण्टा जेन्जीका प्रतिनिधि राष्ट्रपति र प्रधानमन्त्रीको बीचमा छलफल भएको छ। मुख्यतया चारवटा बुँदाहरूमा केन्द्रित रहेर उनीहरूको बीचमा छलफल भएको, त्यसमध्ये एउटा बुँदा भनेको घाइते तथा मृतकका परिवारहरूलाई क्षतिपूर्ति, राहतको व्यवस्था र दीर्घकालीन रूपमा उनीहरूलाई मूलधारमा कसरी ल्याउने, उनीहरूको जीविकासँग जोडिएका कुराहरूलाई कसरी व्यवस्थित तुल्याउने भन्ने विषयमा चर्चा छलफल भएको छ। अर्को महत्त्वपूर्ण विषय भनेको जेन्जी आन्दोलनलाई कसरी संस्थागत गर्ने, राज्यले त्यसलाई कसरी अपनत्व गर्ने, कसरी त्यसलाई सर्वस्वीकार्य बनाउने र संस्थागत रूपमा त्यसलाई कसरी स्वीकार गरेर लैजाने, सबैको कसरी बनाउने भन्ने विषयमा पनि चर्चा छलफल भएको छ। अर्को कुरा भनेको सुशासनको विषयमा भएको छ र अर्को भनेको समसामयिक राजनीति र निर्वाचनको विषयमा चर्चा छलफल भएको छ। र जेन्जीका प्रतिनिधिहरूले राष्ट्रपतिसँगको आजको छलफल अत्यन्तै सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। उनीहरू अत्यन्तै सन्तुष्ट भएको बताउँदै राष्ट्रपति भवनबाट बाहिर निस्किएका छन् र यो संवादलाई निरन्तरता दिने पनि उनीहरूले बताएका छन्। जेन्जीका प्रतिनिधिहरूले थप के के भने यहाँलाई हामी त्यो जस्ताको त्यस्तै सुनाउँदैछौँ, देखाउँदैछौँ। पुरुषोत्तम यादव, पुरुषोत्तमजी
होइन के समग्रमा भन्दाखेरि प्रोडक्टिभ काम भएको छ।
समग्रमा भन्नुहोस् ल, प्रोडक्टिभ काम भएको छ, के के चाहिँ भयो?
हजुर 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 हजुर, धेरै धेरै धेरै
प्रोडक्टिभ भयो, त्यो चाहिँ अमूर्त भयो, त्यसलाई मूर्त बनाउनु पर्यो, के चाहिँ भयो?
होइन, प्रोडक्टिभ काम भयो कि आन्दोलन संस्थागत हुनुपर्छ र शहीद र घाइतेको परिवारको मागहरू पुरा हुनुपर्छ।
के भयो? के के भयो पुरुषोत्तमजी?
दुईवटा कुरा मैले विशेष छलफल भएको छ। ड्राफ्ट तयार भएपछि हामी सार्वजनिक गर्नेछौँ के के कुरामा भएको छ भन्ने कुरा।
शहीद र घाइतेहरूका लागि विशेष ठ्याक्क मूर्त कुरा चाहिँ के भयो भन्ने कुरा ए त्यो आउनु बाँकी छ होइन?
त्यो ड्राफ्ट आउने बित्तिकै तपाईँलाई थाहा, ड्राफ्ट आउन बाँकी छ। ड्राफ्ट
बाँकी अरू चुनावको विषयमा के भयो, समसामयिक राजनीतिका विषयमा के भयो, लामै भयो नि
चुनाव हुनुपर्छ हो, त्यसको बारेमा पनि निस्किन्छ सबै कुरा। चुनाव हुनुपर्छ 6 महिनामा जुन भन्नुभएको छ प्रधानमन्त्रीजीले त्यस्तै हुन्छ।
त्यही नै हुन्छ होइन?
हजुर हजुर, त्यही हुन्छ।
काम अगाडि बढिसकेको छ।
अनि केही व्यक्तिहरू पक्राउ परेको विषयमा तपाईँहरूले के कुरा चाहिँ गर्नुभयो?
हजुर, रिगार्डिङ के कसको बारेमा सोधिराख्नु भएको छ तपाईँले?
जस्तो एकजना थर्काउँदै हिँडिरहेका थिए होइन, आफै ठगीमा रहेछन्, उनी पक्राउ
त्यो थाहा छैन हामीले, त्यो प्रशासनलाई सोद्धा एकदम राम्रो हुन्छ। तपाईँहरूले त्यो राष्ट्रपतिको यहाँको विषय होइन, त्यो यहाँको विषयको बारेमा सम्बन्धित कुरा सोच्नुहोस् तपाईँहरूले हामीलाई।
राष्ट्रपति भवनमा त्यो विषयको कुरै हुँदैन नि।
सम्पूर्णमा नमस्कार। अब आज अरू कुरा नगरी विषयवस्तुको कुरा गर्नुपर्दा हामीले चारवटा मुख्य चारवटा बुँदाहरूमा चारवटा कुराहरूमा चाहिँ संवाद गऱ्यौँ आज, जुन एकदमै एकदमै पोजिटिभ, एकदमै सकारात्मक रह्यो।
हो रिपोर्टै गर्नुभएको
हाम्रो अस्ति योभन्दा अगाडिको छलफलमा जुन हिसाबले विवादपूर्ण रूपमा धेरै विवादहरू आएको थियो, आज न त राष्ट्रपति कार्यालय बाहिर कोही उभिएर विरोध गरिरहनु भएको छ, न त भित्र पुगेको कसैले विरोध गर्नुभयो। आज एकदमै राम्रो हिसाबले चाहिँ वार्ता छलफल अगाडि बढ्यो। त्यसमा उठेका प्रसङ्गहरू भने पहिलो भने यो आन्दोलनलाई चाहिँ वैधानिकता दिनु पर्यो, जनआन्दोलन घोषणा गर्ने कि कुन प्रकारले घोषणा गर्ने, यसलाई वैधानिकता चाहिँ दिनु पर्यो। दोस्रो कुरा के छ भने मृतक परिवार र घाइतेहरूलाई आजको दिनमा मात्र नभएर दीर्घकालीन रूपमा चाहिँ कसरी समेट्न सकिन्छ, दीर्घकालीन रूपमा उहाँहरूलाई कतिलाई उपचारको कुरामा होला, कतिलाई भोलिको दिनमा रोजगारको कुरामा होला, कतिलाई भोलिको दिनमा सरकारले के त भोलिको दिनमा कति विद्यार्थीहरूलाई प्रिभिलेज स्कलरसिप दिन सकिन्छ कि, कुन विषयमा चाहिँ दीर्घकालीन रूपमा काम गर्न सकिन्छ, त्यसको लागि एउटा आयोग नै गठन हुनु पर्यो, आयोग नै गठन हुनु पर्यो। किनकि हाम्रो यसमा हामी त एटलिस्ट आजको दिनसम्म उभिरहन सकेका छौँ, हजुरको अगाडि आफ्नो भावनाहरू आफ्नो कुराहरू पस्किन सकेका छौँ। तर जो मान्छे आजको दिनमा पनि अङ्गभङ्ग भएर हस्पिटलको खाटमा पल्टिरहनु भएको छ, उहाँहरूलाई कतिको दुःख होला, उहाँहरूभित्र कतिको पीडा होला र कतिको आक्रोश होला, जो आमाहरूको काख रितिएको छ उहाँहरूलाई कतिको गाह्रो होला त। सो उहाँहरूलाई आजको दिनमा यो सरकारले जुन हिसाबले सजिलो बनाइरहेको छ, यो कुरा चाहिँ दीर्घकालीन रूपमा चाहिँ स्ट्याब्लिस हुनु पर्यो। आजको यो 6 महिना मात्र सहज भएर पुग्दैन, दीर्घकालीन रूपमा सहज हुनु पर्यो भन्ने हिसाबले चाहिँ एउटा आयोग नै बन्नु पर्यो भन्ने कुरा छ। अर्को भ्रष्टाचारको कुरा सोधिरहनु भएको थियो, तेस्रो कुरा चाहिँ भ्रष्टाचारको कुरामा भयो, जुन हिजोको दिनमा संसदबाट भ्रष्टाचार र अख्तियारको ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन चाहिँ सँगै पारित हुनुपर्ने थियो, तर त्यसमा भ्रष्टाचारको ऐन मात्र पारित भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि जुन नयाँ ऐन बनेको थियो त्यो चाहिँ पारित भएको थिएन। त्यो चाहिँ हाम्रो प्रशासनिक निर्णय मात्र चाहिँ भ्रष्टाचार हो, त्यसमा मात्र चाहिँ भ्रष्टाचार गर्न सकिन्छ र हाम्रो नीतिगत निर्णयमा चाहिँ भ्रष्टाचार गर्न सकिँदैन, त्यसलाई भ्रष्टाचार मान्न मिल्दैन भन्ने थियो।
नीतिगत निर्णय
जुन चाहिँ आजको दिनमा कार्यदायरा हाम्रो सिआइए को चाहिँ कार्यदायरा बढ्नेवाला थियो, त्यो अड्क्यो। त्यो भएर चाहिँ आजको दिनमा कति हिसाबले हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ त्यो ऐन नभएको कारणले पनि उहाँहरूले काम गर्न नसकेको हो कि भन्ने प्रसङ्गमा राष्ट्रपतिज्यूसँग के कुरा राख्यो भने यसको लागि अध्यादेश जारी गरिदिनुहोस्, यसको लागि चाहिँ होइन, यसको लागि चाहिँ अध्यादेश जारी गरेर जुन ऐन अड्केर बसेको थियो, जुन पारित हुन सकेको थिएन, त्यसलाई चाहिँ पारित गरिदिनुहोस्, हो चाहियो भन्ने हिसाबले हो।
नीतिगत निर्णयलाई पनि नीतिगत निर्णयको स्पष्टता चाहियो होइन, जुन राज्य व्यवस्था तथा सुशासन समितिमा थन्किएको छ,
यो तेस्रो कुरा भयो। चौथो कुरा चाहिँ आजको दिनमा के रह्यो भने जुन इलेक्सनको लागि, जुन आजको दिनमा जुन निर्वाचनको लागि चाहिँ यो सरकार गठित भयो भन्ने कुरा छ, निर्वाचनको लागि जुन भोटर्स आइडीको रजिस्ट्रेसनको लागि समय छुट्याइएको छ, यो समयभित्र चाहिँ सबै भोटर्स आइडीहरू बन्न नसक्लान्। आजको दिनमा पनि कतिजना लाइनमा कुरिरहनु परेको छ, उहाँहरूलाई चाहिँ समय थप्न सकिन्छ कि हाम्रो एनआइडीको कर्मचारीहरूलाई ल्याएर यता चाहिँ अहिले म्यान पावर थप्न सकिन्छ कि, एनआइडीको चाहिँ जुन बायोमेट्रिक मसिन्सहरू छ त्यसलाई ल्याएर यता इन्स्टल गर्न सकिन्छ कि, आजको दिनमा म्यान पावर थप्नुहोस् कि समय थप्नुहोस् भन्ने चारवटा विषयमा कुरा भएको छ। सरकार पक्ष र हाम्रो राष्ट्रपतिज्यू एकदमै सकारात्मक हुनुहुन्छ यो विषयमा। जो जतिले चाहिँ आजको दिनमा सरकारले काम नगरेको हो कि भन्ने प्रश्न गर्नुभएको छ, सरकारले काम गरेको छ, तर के पनि बुझ्नुपर्छ भने सरकारले नीतिगत ढङ्गले काम गरिरहेको छ, सरकारले संवैधानिक ढङ्गले काम गरिएको छ। आजको दिनभन्दा अगाडि हामीलाई जहिले पनि के बानी छ भने सरकारले अनैतिक ढङ्गले र असंवैधानिक ढङ्गले चाहिँ काम गरे हामीलाई बानी छ। त्यही भएर चाहिँ हामीले देख्दा चाहिँ गरे होइन कि, काम गरेको छैन कि भन्ने हो। तर सरकारले नीतिगत ढङ्गले गर्दा अलिकति समय लाग्ला, संवैधानिक ढङ्गले गर्दा अलिकति समय लाग्ला, तर यसको जुन रिजल्टहरू आउँछ यो रिजल्टहरू एकदमै सस्टेनेबल हुन्छ, एकदमै दीर्घकालीन हुन्छ भन्ने हामीले बुझ्नुपर्छ।
छिटो चाहियो होइन।
र आजको दिनमा धैर्य धारण गर्नुहोस् र आजको दिनमा अब आक्रोश होइन, अब आवेग होइन, हामी विवेक पस्किन जरुरी छ।
सुदनजी चाहिँ आउनु भएन आज।
सुदनजी खै त आज
हामी अब हरेक ठाउँमा हरेकचोटि हामी नै हुनुपर्ने किन त, सुदन दाई नै हुनुपर्ने किन त? कहिले म जाउँला, कहिले सुदन दाई जानुहुन्छ होला, कहिले हाम्रो जेम्स सर जानु होला, कहिले पुरुषोत्तम सर जानु होला, कहिले अरू काम गरौँला। हामी त एज अ टिम काम गर्नु छ नि त। टिममा डिभाइड एन्ड वर्क गऱ्यो भने त काम बल्ल छिटो हुन्छ नि। अब तपाईँ
मन्त्री परिषदको पूर्णताको विषयमा केही कुरा भयो तपाईँहरूको? तपाईँले बुँदागत रूपमा राम्रो तरिकाले चाहिँ नि
मन्त्रीहरू थप्ने, विस्तार गर्ने।
यो विषयमा चाहिँ के भनौँ भने हामीले हिजोको दिनमा सरकारलाई सरकार चलाउनुहोस् भनेर सुशीला कार्की हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई जिम्मा दिँदै गर्दा उहाँलाई विश्वास गरेर दिएको हो नि त। आजको दिनमा मन्त्रीमण्डलको कुरामा पनि हामी हस्तक्षेप गर्न जरुरी हुँदैन जस्तो लाग्छ। को मन्त्री भन्छ उहाँले बनाउनुहुन्छ होइन। एउटा कम्पनीको सिइओलाई कम्पनी चलाऊ भनेर दिइसकेपछि तिमी कम्पनी चाहिँ चलाऊ तर तिम्रो सबै एचआर म्यानेजमेन्ट चाहिँ म गरिदिन्छु भन्दा हामीले हस्तक्षेप गरे हुन्छौँ नि त होइन। सो त्यो हस्तक्षेप हामी किन गर्ने? उहाँले गठन गर्नुहुन्छ, प्रधानमन्त्रीले गर्नुहुन्छ, उहाँले उमेर वर्ग हेर्नुहुन्छ होला, जेन्जीको प्रतिनिधित्व हुने उमेर समय र मान्छे ल्याउनुहुन्छ होला, तर त्यसमा उहाँले क्यापेबिलिटी र क्यापेसिटी क्षमतावान मान्छेलाई पनि त ल्याउनु पर्यो नि त
प्रधानमन्त्रीलाई छोडिदिने,
ओजस्वीजी एउटा कुरा क्लियर गर्नु न, अहिले पनि जेन्जीहरू चाहिँ तितर बितर छन्, यिनीहरू एकजुट भएनन्, आफ्नो तालमा हिँडे भनेर भनिरहेका छन्। अब आजको यो बैठकपछि तपाईँहरू सबै एक भएको हो कि अवस्था त्यस्तै हो?
होइन। हामी सायद सबभन्दा एक हुन चाहिँ एजेन्डामा जरुरी छ। हामीलाई मान्छेको सोच, मान्छेको धारणा, मान्छेको तर्कले हामीलाई फरक बनाए तापनि हामीले एजेन्डा एक नै बोक्यौँ भने हामी एक हुन्छौँ, एक हुन्छौँ। त्यही भएर चाहिँ आजको दिनमा हामीले कुनै पनि जुन कुरामा चाहिँ जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने विषय छ, एजेन्डा छ, त्यो हामी पस्किँदै नपस्किने, जुन हाम्रो कमन ग्राउन्ड छ त्यसलाई बटुलेर अगाडि बढाउन भनेर चाहिँ हामीले सुरु गरे हो। सो आजको दिनमा चारवटा कुरा गरेँ, चारवटा कुरामा कसैले नाइ भन्न पाउँछ त पाउँदैन नि त होइन। सो नाइ भन्न नसक्ने पक्षहरू, नसक्ने बुँदाहरू, नसक्ने म्यान्डेट्स र एजेन्डाहरूलाई बोकेर अगाडि बढौँ, हामी एक नै हुन्छौँ नि। अनि अर्को कुरा के बुझ्नु पऱ्यो भने आजको दिनमा जसले जेन्जीको नाममा ठाउँ ठाउँमा गएर वसुलीको कुरा निकालिरहेको छ, आर्जनको कुरा निकालिरहेको छ, लुटपाटको कुरा निकालिरहेको छौँ, उहाँ जेन्जी होइन, उहाँ जेन्जी होइन।
लुटपाटका कुराहरू, धम्की,
उहाँ चाहिँ अघि राष्ट्रपतिज्यूकै मुखबाट आएको शब्द हो यो। यो तापमा रोटी सेक्न खोज्ने धेरै हुन्छन्, धेरै हुन्छन्। उहाँमध्ये नै कोही मान्छेहरू होला जो मान्छेले चाहिँ आजको दिनमा सेकिरहनु भएको छ। तर जो मान्छे जेन्जी हो, जो मान्छे चाहिँ भविष्यमा समृद्ध नेपाल देख्न खोज्नु भएको छ, उहाँ साँच्चीकै they are really conscious about the future. उहाँलाई साँच्चीकै राम्रो नेपाल चाहिएको छ, साँच्चीकै हाम्रो नेपाल चाहिएको छ। र उहाँ आजको दिनमा सरकारलाई सघाउन, प्रहरी प्रशासनलाई सघाउन, हाम्रो जुन पनि सरकारी अरू निकायहरू हुनुहुन्छ उहाँलाई सघाउन र साथ सहयोग गर्नको लागि, समर्थन गर्नको लागि अगाडि प्रतिबद्ध ढङ्गले नै अगाडि बढिरहनु भएको छ।
तर त्यसको आरोप चाहिँ
ठगीमा लुटपाटमा संलग्नहरूलाई पक्राउ गरेको, कारबाही गरेको, कानुनी दायरामा ल्याएकोमा तपाईँहरूको कुनै आपत्ति छैन, त्यो हुनुपर्छ भन्ने छ होइन?
हाम्रो लडाइँ यही विरुद्ध त थियो नि होइन।
हो,
होइन, आजको दिनमा हामी मध्ये कसैले आतङ्क मचाउँछ, कसैले लुटपाट गर्छ भने कुनै दिन मैले भ्रष्टाचार गरेँ भने, कुनै दिन मैले आतङ्क मचाएँ भने आएर मलाई समात्नुहोस् न।
अरूले गर्दा गलत, आफूले गर्दा ठिक त हुँदैन।
यो कुरा क्यामेरामा हेरेर सबै माझ पस्किन चाहन्छु। आएर हाम्रो झगडा, हाम्रो लडाइँ नै यही विरुद्ध थियो, हाम्रो अभियान नै यही विरुद्ध थियो। आजको दिनमा हामी यसमै सहभागी भयौँ भने त आजको दिनमा हामीले पार्टीको कार्यकर्तालाई जसरी सरापिरहेछौँ, भोलिको दिनमा त्यो सराप खाने पात्र त हामी हो नि त, होइन? म त्यो मान्छे नबन्ने, हामी त्यो मान्छे नबन्ने।
कति राम्रो। योगेनजी, बाहिर बसेर हेर्दा चाहिँ कस्तो लागिरहेको छ?
तर सुदनजी र बालेन शाहको विरुद्धमा पनि जाहेरीहरू त हालिरहेछन्, यो सम्पूर्ण जिम्मेवार।
ठिक छ, त्यसमा म पनि छु, मेरो विरुद्ध नै रहेछ।
यो तपाईँको विरुद्ध नै छ।
हामी यसमा पनि सँगै सँगै छौँ, हामी अभियानमा सँगै थियौँ, हामी जाहेरीमा नि सँगै छौँ। यसरी हेरौँ।
हुन्छ योगेनजी, बाहिर बसेर चाहिँ के हेर्नु भएको थियो? के उहाँहरूको कुरा सुन्दाखेरि उहाँले चाहिँ चारवटा बुँदा एकदम प्रष्टताका साथ राख्नुभयो होइन, के लाग्यो यो सबै थोक सुन्दा?
बाहिर
म निस्किन्छु अहिलेलाई है।
हाम्रो यही छलफल भएर अब जुन आन्दोलन संस्थागत हुनुपर्ने थियो त्यो हुनुपर्छ।
हस्, धन्यवाद।
आन्दोलन संस्थागत हुनुपर्ने हाम्रो माग थियो। घाइते मृतकहरूलाई पनि सम्बोधन गर्नु पर्यो उहाँहरूको। अब मेरै आफ्नै दाइ पनि गोली लागेर छातीमा अहिले घरमा हुनुहुन्छ। उहाँहरूको अब जीवन कसरी जीवनशैली अगाडि बढाउने भन्ने पनि त्यो हेर्नु पर्यो। मृतकहरूको परिवारहरूबाट पनि रोजगारीको व्यवस्था हुन्छ के हुन्छ त्यो हुनु पर्यो। र मेन एजेन्डा नै हाम्रो आन्दोलन संस्थागत गर्नुपर्ने थियो। त्यो आश्वासन पाइएको छ, खुसी हुनुहुन्छ, उत्साहित छौँ।
र त्यो हुने आश्वासन पाइएको छ, त्यसले खुसी हुनुहुन्छ होइन, उत्साहित हुनुहुन्छ। हस्, धन्यवाद। हस् हस्।
हस्, धन्यवाद।
आजको हाम्रो प्रमुख विषय के थियो भने हाम्रो जुन जनविद्रोह भयो, एउटा जुन आन्दोलन भयो, त्यसलाई कसरी संस्थागत गर्ने, द्विपक्षीय सम्झौता कसरी गर्ने भन्ने कुरामा मात्रै छलफल थियो।
होइन हो, यो संस्थागत हुनु पर्यो,
यो कुरामा राष्ट्रपति, प्रधानमन्त्री र सरकार पोजिटिभ हुनुहुन्छ।
सबजना पोजिटिभ हुनुपर्छ त्योमा।
हामीलाई तपाईँहरू ड्राफ्टिङ गर्नु, तपाईँहरू सबै कुरा गर्नुहोस् र हामीलाई कहाँ छलफलमा बोलाउनुहुन्छ, कुन ठाउँमा हामी बसेर थप छलफल गरौँ र यसलाई संस्थागत गरौँ भन्ने कुरामा पोजिटिभ हुनुहुन्छ। र अर्को कुरा जुन अहिले अन्तरिम सरकार छ देशमा, तपाईँहरूलाई सबैजनालाई थाहा छ, अन्तरिम सरकार 6 महिनाको लागि हो। 6 महिनाभित्रमा तपाईँको चुनावको मिति पनि तोकिसकेको छ। त्यो भित्रमा चुनाव गराउनको लागि प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने सबै रिसोर्सहरू हामी जम्मा गरिरहेको छौँ र ताजा जन आदेश अनुसार 6 महिनामा जुन चुनावको मिति तोकिएको छ त्यो समयमा चाहिँ चुनाव गर्नको लागि तपाईँहरू पनि सहयोग गर्नुपर्छ र अरू अरू दलको साथीहरूसँग पनि सहयोग गरेर सर्वपक्षीय रूपमा, सर्वसम्मत रूपमा, शान्तिपूर्ण रूपमा चुनाव हुनुपर्छ भन्ने कुरा भएको छ।
ए यो कुरा भएको छ होइन।
ल घाइते
यसो गरौँ न।
अब अलिकति घाइते तपाईँको नामसहित परिचयसहित धेरैले चिनिसकेका छन्। तपाईँले चाहिँ नि गृहमन्त्रीसँग पनि संवाद गर्नुभएको थियो, अरूसँग नि कुरा गर्नुभएको थियो होइन।
घाइते हुनुहुन्छ
तपाईँको घाइते हुनुहुन्छ, तपाईँ पुरै त्यो सहित आउनु भएको छ।
म हजुर मेरो नाम मदन कार्की हो।
नाम भन्नुहोस् अनि यहाँको एजेन्डाहरूको विषय।
आज विशेष म सम्पूर्ण घाइतेहरूको एउटा प्रतिनिधित्व गरेर आयो। आज हाम्रो मूलभूत कुरा भनेको चाहिँ जस्तै यो आन्दोलनलाई एउटा संस्थागत गर्नुपर्छ भन्ने एउटा थियो। त्यसपछि गएर शहीद र घाइतेको एउटा आयोग बन्नुपर्छ भन्ने एउटा थियो। अनि त्यसपछि अब जुन अहिले चरम खालको के अरे जनतामा छ नि, त्यसलाई चाहिँ अब कसरी जाने होइन, निराशापनलाई चाहिँ कसरी चिर्ने भन्ने कुरा यति नै हो।
निराशा चिर्ने गरी
सबै अब राष्ट्रपतिले चाहिँ तपाईँहरूले म राष्ट्रपति भएर राष्ट्रको अभिभावक भएर मैले गर्नुपर्ने कर्तव्य सबै गर्छु भन्ने भएको स्वभाव दिनुभएको छ। यति
आजको संवादबाट तपाईँहरू कतिको सन्तुष्ट? तपाईँ त फेरि घाउ लिएरै हुनुहुन्छ अहिलेसम्म।
अथवा कतिको आशावादी सन्तुष्टि के के छ भन्नु न आजको संवाद।
सन्तुष्ट छौँ। अब मेन आज गर्नुपर्ने पहिलो प्राथमिकता अहिले जुन छ त्यही गरेका हौँ हामीले होइन।
माग पुरा हुन्छ भन्ने लागेको छ, आत्मविश्वास छ
छ, यो त हुन परिहाल्यो नि, हामीले गरेको आन्दोलनको परिवर्तन हाम्रो त भइहाल्छ नि यो त।
होइन? महिला आवाज जोडौँ न थोरै, महिला आवाज थोरै हुन्छ।
यति नै ल।
को बोल्नुहुन्छ? महिला आवाज अलिकति
ए ल।
अप्सनाजी बोल्नु।
नाम भनेर ठ्याक्क।
परिचय सहित गरिदिनु त।
यहाँ कतिको तपाईँहरू चाहिँ उत्साहित हुनुहुन्छ यहाँ संवाद भइसकेपछि? यद्यपि घाउहरू अहिले पनि जिउमा छँदैछन्, शहीदहरूको त्यो छँदैछ होइन, त्यो पीडा त्यो सबै थोक छँदैछ, अनि जलेका कुराहरू पनि सबै थोक, लुटपाटका कुराहरू पनि छँदैछन्, र पनि अहिलेको संवादबाट कतिको सन्तुष्ट, उत्साहित?
उत्साहित शब्द ठिक छैन होला।
नमस्ते सम्पूर्ण पत्रकार मित्रहरूमा। म चाहिँ बागमती प्रदेशलाई लिड गर्दैछु अहिले, अप्सना भानु मेरो नाम चाहिँ। आज जति पनि हाम्रो सरकार पक्ष र जेन्जी पक्षबीच जति पनि आन्दोलनको विषयमा जति पनि कुरा भएको छ बैठकमा, त्यो चाहिँ एकदमै सकारात्मक रूपले लिएका छौँ। हामीले पनि सकारात्मक रूपले लिएका छौँ र सरकार पक्षबाट पनि धेरै सकारात्मक रूपले लिएका छौँ। आजको चाहिँ सबभन्दा मुख्य हाम्रो एजेन्डा भनौँ अथवा हाम्रो माग भनौँ त्यो थियो 75वटा कोख आमाको कोख रित्तिएको छ हो। अनि त्यसपछि 2429 जना सहयोद्धाहरू चाहिँ अङ्गभङ्ग भएका छन्।
गोली लाग्यो।
उनीहरूको लागि चाहिँ उनीहरूको त्यो बलिदान चाहिँ कहिले पनि खेर नजाओस् र इतिहासले चाहिँ याद राखुन् भनेर चाहिँ हामीले आज प्रमुख मुद्दामा मागमा चाहिँ हामीले यो हाम्रो यो आन्दोलन जेन्जीको जुन यो जनआन्दोलन छ यसलाई चाहिँ वैधानिकता प्रदान गर्नुपर्छ भनेर हामीले आफ्नो माग राखेका छौँ।
सबभन्दा प्रमुख माग चाहिँ यही छ। दुवै पक्ष चाहिँ साह्रै हामी आज खुसी छौँ।
पुरुषोत्तमजी, अब कसरी अगाडि बढ्ने हो? थप वार्ता यताउति संवाद, यसलाई निरन्तरता दिने के हो?
उहाँहरूले भन्नुभएको छ म बोलाउँछु तपाईँहरूलाई फेरि, र ड्राफ्टमा कुरा हुन्छ, त्यो ड्राफ्ट समिति पनि बन्छ र चाँडै हुन्छ। यो छठभन्दा पहिला भइहाल्छ सायद संस्थागत।
फेरि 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 एकपटक फेरि बस्नुहुन्छ।
पुरुषोत्तमजी, तपाईँ कति आशावादी हुनुहुन्छ? अलि लेभल कहाँ पुग्यो आज?
आशावादी बन्नुपर्छ हामीलाई होइन, अप्टिमिस्टिक बन्नुपर्छ होइन, पोजिटिभ कुरा गरौँ न, हुन्छ भनौँ न, के हुनुपर्छ के, त्यो गरौँ, हुनुपर्छ के।
हुन्छ तर अहिले पनि एमाले र
यो तपाईँहरूले पनि, तपाईँहरू त्यो मानौ मैले पोलिटिकल पार्टीमा के।
सुन्नु न, संवादको क्रममा राष्ट्रपतिज्यू केबाट सुरुवात गर्नुभएको थियो, के भन्नुभयो सुरुवातमा
हजुर, राष्ट्रपतिजीले धेरै राम्रो कुरा गर्नुभयो होइन, अब धेरै धेरै पोजिटिभ कुरा गर्नुभयो, ठ्याक्कै भन्दा पनि नि पोजिटिभ कुरा गर्नुभयो।
ठ्याक्कै भन्नुहोस् कसरी
हाम्रो मन जित्नुभयो उहाँले, त्यही हो पोजिटिभ, सबभन्दा बेस्ट कुरा हो कि पोजिटिभ बोल्नुभयो उहाँले।
ए राष्ट्रपतिजीले मन जित्नुभयो तपाईँहरूको?
हो, हाम्रो मन जित्नुभयो राष्ट्रपतिजीले।
राष्ट्रपतिले मन जित्नुभयो। अरू कोही हुनुहुन्छ बोल्ने? तपाईँ बोल्नुहुन्छ?
मन जित्ने भन्दा मन पनि जित्नुभयो।
के नाम तपाईँको?
र मेरो नाम चाहिँ खेमराज साउद, म चाहिँ सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्छु।
नाम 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 परिचय।
हामी चाहिँ आज राष्ट्रपतिज्यू कहाँ जुन हाम्रो एउटा माग, हाम्रा तिनवटा माग थिए, त्यो मध्ये हामीले चाहिँ यो आन्दोलनलाई जो जेन्जीले गरेको जुन आन्दोलन थियो, जुन विद्रोहलाई चाहिँ संस्थागत गर्नुपर्छ भनेर हामी गएका थियौँ। यो कुरा एकदमै पोजिटिभ आएको छ। यो कुरामा बहस भयो, फेरि बहस हुने कुरा छ र यसलाई हामी जसरी पनि यसलाई संस्थागत गरेर अगाडि बढ्ने कुरामा सरकार पनि पोजिटिभ देखिएको छ र हामी जेन्जी र सरकारबीच पोजिटिभ कुरा भएको छ।
र टोटली फ्रिडम थियो त्यहाँ बोल्न हामीलाई, टोटली त्यो भित्र हामीलाई टोटली फ्रिडम थियो
त्यसो भएको हुनाले
फ्रिडम थियो होइन,
फ्रिडम थियो। अर्को कुरा
बोल्न, हो
प्रष्ट
भनेको
आफ्नो कुरा राख्न।
भइहाल्छ, स्वतन्त्र हो,
हामीले जुन घाइते र मृतक परिवारका निमित्त जुन सम्बोधन हुने कुरा थियो, यो पनि राज्य एकदमै पोजिटिभ छ र यो कुरालाई तत्कालीन सम्बोधन हुनका निमित्त हुने तरिकाले राज्यले जुन रिस्पोन्स दिएको छ यो छिट्टै हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र जुन राज्यले गर्नुपर्ने जुन जनताप्रति उत्तरदायी हुने कुरामा राज्य पोजिटिभ छ र हामीले छिट्टै साँच्चीकै नेपाली जनताले मन जित्ने गरेर राज्यले काम गर्ने कुरामा हामी विश्वस्त हुनेछौँ।
आश्वासन पाउनु।
हाम्रो पहिलो एजेन्डा भनेकै यो जुन आन्दोलन भएको थियो त्यो आन्दोलनलाई वैधानिकता दिने थियो, यो वैधानिकता हुने कुरामा विश्वस्त पार्नुभएको छ।
मूलभूत कुरा चाहिँ तपाईँहरू चाहिँ नि सुशासनका लागि सडकमा आउनुभयो, भ्रष्टाचार हट्नु पर्यो भनेर आउनुभयो, भ्रष्टहरूलाई कारवाही हुनु पर्यो भनेर आउनुभयो होइन। त्यसपछि अब घाइते भए, दुर्घटनाहरू भयो, मृत्यु भयो होइन, शहीद हुनुभयो, सबै थोक भयो, आगजनी सबै थोक भयो। तर मूलभूत मुद्दा भनेको सुशासन हो नि त होइन। त्यो सुशासनको विषयमा केही चर्चा परिचर्चा भयो?
सुशासनको विषयमा सरकार लागिरहेको छ, भ्रष्टहरूलाई छानबिन आयोग बनेको छ, जुन छानबिन समितिले चाहिँ यसलाई कारवाही अगाडि बढाइरहेको छ र जो भ्रष्टाचारी छन्, जसले भ्रष्टाचार गरेर यो देशलाई लुटेका छन्, तिनीहरू जुन जसरी जेन्जीले सत्ताबाट लखेटे त्यसरी अहिलेको सरकारले तिनीहरूलाई जेल हाल्ने कुरामा कुनै दुईमत छैन। सरकार लागिरहेको छ, छिट्टै सरकारले गुड न्युज दिने कुरामा विश्वस्त ढुक्क छौँ।
तपाईँहरू ढुक्क हुनुहुन्छ? अब नेक्स्ट मिटिङ हुन्छ कि हुँदैन? अब
हुन्छ हुन्छ
हुन्छ, फेरि हुन्छ,
फेरि मिटिङहरू हुन्छ, राष्ट्रपतिज्यूसँगै हुन्छ।
हजुर।
हुन्छ।